खुसीको घटना घट्यो साथीहरू आज मेरो जीवनमा। अनि एउटै खुट्टाको चप्पल बोकेर आइदिएर भने दाहिने दाहिने खुट्टाको। सो गाइस, म चाहिँ बजार आइसकेँ होइन, अनि सो पैसा लिनुपर्ने थियो। एक्लै पऱ्यो आज। गाइस, अहिले चाहिँ म यहाँ दाल किन्दैछु। पैसा चाहिँ यति नयाँ दिनुभएको छ कि दिनै माया लाग्ने गरी। नमस्ते गर पहिला। हो त्यसरी। खाने? खाने? लु पहिला मम्मीलाई माया गर। हो यता हेर्न सक्नुहुन्छ कस्तो नयाँ नयाँ नोट दिनुभएको छ क्या, दिनै। साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ सपना दियारी। अनि सो गाइस, आज चाहिँ कस्तो सर्क्यो। अनि सो आज चाहिँ म बजार जान आँटेको छु होइन, दाना सानाहरू ल्याउन जानुपर्ने छ सुँगुरको लागि होइन। सो अनि अब म चाहिँ घरबाट हिँड्न आँटेको छु। सो के के किन्छु अब, दालहरू पनि सकिन आँटेको छ, त्यही भएर दाल सालहरू दाना सानाहरू किन्नको लागि सो म चाहिँ बजार जान आँटेको छु। सो हेर्दै गर्नु होला है त। अनि सो म चाहिँ घरबाट हिँडिसकेँ होइन। अनि अहिले चाहिँ म अब सिटी चढ्ने ठाउँमा पुग्न आँटेको छु साथीहरू। अनि सो गाइस, अनि मेरो भिडियोमा चाहिँ अलिकति लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ अलिक कम भएको छ होइन। So like comment share अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। अनि सो अब राम्रो भिडियो त भएको छैन होला, त्यही पनि हजुरहरूले अलिअलि साथ सपोर्ट दिइराख्नु भएको छ, अझै दिनु होला भन्न चाहन्छु होइन। सो यस्तो धेरै घाम लागिरहेको छ, म चाहिँ जाँदैछु। ल हेर्दै गर्नु होला है त। मलाई यो झुम्काले कस्तो देखिरहेको छ आज साथीहरू। सो आज चाहिँ म नानीलाई चाहिँ घरमै छोडेर गएको छु, किनभने उसलाई लिएर जाँदा अति गाह्रो हुन्छ नि त। अनि सो भाइ भएको भएर चाहिँ मैले आज उसलाई घरमै छोडिदिएको छु क्या, यति गाह्रो हुन्छ नि त उसलाई लिएर जाँदाखेरि। अनि आज चाहिँ मैले घरमै छोडिदिएको छु उसलाई। सो छिटो आउनुपर्ने हुन्छ किनकि सुतिरहेको छ नि त हो, उठ्यो भने फेरि अलि रुन्छ नि त। अनि त्यो भएको भएर म छिटो छिटो गरेर आइहाल्छु। अनि गाइस, आज चाहिँ सिटीमा चाहिँ म एक्लै परेछु फेरि, लक्की एक्लै छ म, यता पनि यता पनि एक्लै परेँ म आज। यतातिर चाहिँ हाम्रो घरतिर सबै तोरी उम्रिन थालेको छ। यो घर चाहिँ हेर्नु न कस्तो दामी बन्दैछ। सो मङ्सिर सक्यो साथीहरू, धान सान काटिसक्यो। यो चाहिँ के धान पऱ्यो, यो त बासमती हेरे, यो चाहिँ पाकेकै छैन। सो अरू चाहिँ पाकिसकेको छ। अनि यता छ हाम्रो मन्दिर, बिहान बिहानै भोजन बज्छ वाक्कै लाग्ने गरी। यता पनि तोरी, यता जताततै तोरीबारी, अहिले सबै मङ्सिर सकिसक्यो साथीहरू। यतातिर यो घर कस्तो दामी छ हेर्नु न, अझ फुल पनि वाउ कस्तो राम्रो हो। यता चाहिँ धान लडेर हेर्नु न। सो गाइस, म चाहिँ बजार आइसकेँ होइन। अनि सो पैसा लिनुपर्ने थियो, अनि म चाहिँ पैसा सैसा लिइसकेँ। कस्तो नयाँ नयाँ नोट दिनुभएको क्या पैसा पनि होइन। अनि सो पैसा सैसा लिइसकेँ होइन, उताबाट पठाइदिनु भएको थियो। अनि सो म चाहिँ अब अहिले बजार छिरिसकेको छु। सो हेर्दै गर्नु होला है त। दाना किन्ने ठाउँमा आइसकेको छ अहिले। दिदीले यहाँ दाना जोखिदिँदै हुनुहुन्छ। दाइ चाहिँ कता जानुभयो आज? कुखुरा अनि सकेछ नि। खोइ आमै, एउटा रहेछ, एउटा त मरेछ नि त, एउटा त मरेछ। अस्ति मैले लगेकोहरू पनि मऱ्यो हौ सबै। खोइ आफै मऱ्यो, कोही कोही मऱ्यो, कोही के भयो। अँ कोही छोरोले मारिदियो मेरो त, एउटा आफै मऱ्यो। कति रुपियाँ किलो पर्छ?
80 रुपियाँ। ए, सो म चाहिँ अहिले तरकारीहरू लिएँ अनि टमाटरहरू अनि दाना लिएर अब जान आँटेको। सो गाइस, अहिले चाहिँ म कुखुराको मासु किन्न आँटेको। कुखुराको मासु किन्ने ठाउँमा छु, उता चाहिँ काटिदिँदै हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। गाइस, अहिले चाहिँ म यहाँ दाल किन्दैछु, दाइले चाहिँ जोखिदिँदै हुनुहुन्छ होइन। पैसा चाहिँ यति नयाँ दिनुभएको छ कि दिनै माया लाग्ने गरी। साथीहरू, मेरो चाहिँ सपिङ पनि सकियो अनि म चाहिँ घर फर्किँदैछु टक्क लाएर। सो मेरो चाहिँ सपिङहरू सकियो नि त, अनि म चाहिँ घर हिँडेँ। अब कस्तो पहेँलो घाम भएछ, कति बजी आएको कति बजी सक्यो। सो धेरै टाइम चाहिँ लागेन मैले, जस आज छिटै भइहाल्छ। ल अब घरमा पुगेर भेटौँ है। बोराहरू चाहिँ र मेरो भारी चाहिँ यता छ। सो पहेँलो घाम भइसक्यो अहिले चाहिँ। सो म चाहिँ घर आइसकेँ छ्यामाको घरमा। अनि तपाईँहरूलाई मैले नयाँ नयाँ नोट दिनुभएको थियो भनेको थिएँ नि त अघि, हेर्न सक्नुहुन्छ कस्तो नयाँ नयाँ नोट दिनुभएको छ क्या, दिनै माया लाग्ने है, कट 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 गर्ने खालको। सो म चाहिँ घर आइसकेँ। म आधी घन्टामा ओहोरदोहोर गरेछु आज, आधी घन्टा 45 मिनटमा ओहोरदोहोर गरेछु। सो म चाहिँ आइपुगिसकेँ। हुन्छ, मेरो भाइ र मेरो छोरा चाहिँ पुरा माटो पो खेल्दै रहेछन्, के गर्नु र। यहाँ आऊ छोरा, यहाँ आऊ, मम्मीले के के ल्याइदिएको छ, आऊ कुशल आऊ, आमा नक्कले यता हेर त, यहाँ आऊ न छोरा, छोरो पुरा भान्जोसँग माटो खेल्नेको अवस्था। आमा मस्किँदैछ। यहाँ आऊ त छोरा, यहाँ आउनु त, म पापा दिन्छ। आउनु न, मसँग पापा पो ल्याएको छ त मैले, मम्मीले, तिमीले नपत्याएको। ए हेर, नमस्ते गर पहिला। हो त्यसरी खाने खाने। लु पहिला मम्मीलाई माया गर।
ओके।
हो यता यता ले खानु, ले ल, मामालाई आधी पारिदिनु भन अनि आधी आधी खाने ल। आधी अरे,
आधी होइन मामा पुरै
आधी आधी खानु अरे नि त। ल ल खानै सक्दैन जस्तो, डर न डर छ। खाऊ, आऊ आऊ मामासँग।
सक्दैन।
आमा कस्तो लाग्यो मम्मी बजार जाँदा तिमीलाई? खुसी न खुसी भएर बसेको थियो त नि। के जाने मिठो टोपी सोपी लगाइदिनु पर्दैन अनि ज्याकेटहरू लगाइदिनु पर्दैन यस्तो चिसोमा।
माटो खेल्न लगेको पहेँलो पुरा हाँस्यो हौ।
ल राति भयो राति। गाइस, अनि म आज चाहिँ बजार गएको थिएँ होइन, अनि सो तपाईँहरूलाई थाहा नै छ। सो म चाहिँ बजार गएर आएपछि चाहिँ तपाईँहरूलाई म एउटा कुरो देखाउँछु।
ओके।
नसोचेको घटना घट्यो साथीहरू आज मेरो जीवनमा।
खत्तम, bye bye, tata, good bye, गया।
पहिलोचोटि होला लाइफमा यस्तोचोटि मेरो यो घटना घटेको साथीहरू, म तपाईँलाई देखाउँछु ल। अनि साथीहरू तपाईँहरूलाई म के देखाउन आँटेको भनेर सोच्नु होला। हेर्नु न मैले चप्पल किनेर ल्याएको कि थाहा पाउनुभयो होला नि, एउटै खुट्टाको चप्पल बोकेर आइदिएर भने दाहिने दाहिने खुट्टाको। सो यस्तो भएको, यो चाहिँ अब मेरो गल्ती पनि होइन, त्यो दिदीको गल्ती पनि होइन, मेरै गल्ती भनौँ न। अब म चाहिँ बेबी बोकिरहेको थिएँ होइन, अनि सो म चाहिँ त्यही चप्पल देखेँ, उता गफसप पनि गरिँदै थियो होइन, दिदीहरूले पनि सपिङहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यो भएको भएर म चाहिँ सट्ट यहाँभित्र हालेँ, एउटै खुट्टाको परेछ। सो मलाई चाहिँ हेर्नु न यत्रो उक्किएको पनि परेछ, यस्तो उक्किएको पनि रहेछ यसको त झन् साह्रो मेन कुरो त होइन। अनि यो चप्पल चाहिँ अब म यो चाहिँ 40 नम्बर हो होइन, अनि यो चाहिँ 39 नम्बर हो कि, यो चाहिँ मलाई ठिक्क हुन्छ। मैले यसको साइज चाहिँ अर्कोचोटि अब बिहिबारे गएर छानेर ल्याउनु पर्ने हुन्छ साथीहरू। यस्तो तनाव लागिरहेको छ कि आज, यस्तो टेन्सन यार, भोलिको काम थियो जानुपर्ने एक ठाउँ, अनि मैले त्यही भएर आज चप्पल किनेको थिएँ होइन। अनि सो यस्तो भइदिएर यहाँ हेरौँ न, कोही कोही चाहिँ खुसीले आउनु।
अनि सो त्यस्तै भयो साथीहरू, मेरो कस्तो लाग्छ कि आफूले के चाहियो के गर के भइदिन्छ यार, तनाव लागेर आउँछ क्या मलाई। खोइ छोडा न। सो म चाहिँ खाना पकाइरहेको छु अहिले चाहिँ। यहाँ रहेको छ हाम्रो तोरीको साग, तोरीको साग रहेको छ। अनि यता छ सुँगुरको मासु पाक्दैछ साथीहरू। यो रुने मान्छे चाहिँ को होला? ल साथीहरू, यस्तै हो, म चाहिँ बजार सजार पुगेर आइसकेँ। सो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै, सपोर्ट गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बाई बाई। कोदो पनि साथीहरू फेरि प्योर कोदोको रक्सी।
होइन होला।